आदरणीय दर्शक महानुभावहरू नमस्कार। तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा धेरै धेरै स्वागत छ। म छु तपाईको साथमा तपाईकै आफ्नै राजु यादव र आज हामीले प्रेममा कोही अरू व्यक्तिको आगमन भइसकेपछि अर्थात् श्रीमान श्रीमतीको बीचमा कुनै अर्को व्यक्तिको आगमन भइसकेपछि त्यसलाई हटाउने कसरी, यसको बारेमा चर्चा गर्दैछु। अर्थात् सौता आइसकेपछि सौतालाई कसरी हटाउन सकिन्छ। श्रीमान श्रीमती बीचमा जब कुनै बाहिरी व्यक्तिको आगमन हुन्छ, कुनै अर्को आइमाई वा केटीको आगमन हुन्छ, त्यो बेला हामीहरूको सम्बन्धमा एकदमै दरार उत्पन्न हुन्छ, परिवार भाडिन सक्ने सम्भावना धेरै हुन्छ, परिवारमा अशान्ति हुन्छ र श्रीमान श्रीमती बीच जुन एउटा बन्धन छ त्यो बन्धन भाँसिन सक्ने सम्भावना धेरै हुन्छ र त्यो बन्धनलाई सधैँभरि प्रगाढ राख्नको लागि के गर्नुपर्छ आजको यस भिडियोमा हामी बताउनेछौँ। वैवाहिक सम्बन्ध एउटा यस्तो अटुट बन्धन हो जुन बन्धनमा अलिकति खरोच आउने बित्तिकै त्यसले आफ्नो रङ त्यसमा छोडिहाल्छ र श्रीमान श्रीमती बीचको सम्बन्धमा पनि जब अर्को कुनै आइमाई वा केटीको जब आगमन हुन्छ, श्रीमानसँग सम्बन्ध हुन्छ, त्यो बेला के हुन्छ भने आफ्नो श्रीमतीलाई श्रीमानले त्यति माया गर्दैन, छोड्न सक्ने स्थिति आउँछ। त्यो धेरै हामी देखेका छौँ र धेरै हाम्रा बहिनीहरूले दिदीहरूले त्यो समस्या भोगिराख्नु भएको छ र त्यसलाई समाधान कसरी गर्न सकिन्छ आजको यस भिडियोमा हामी तपाईँले बताउनेछौँ। सबभन्दा सुरुमा के गर्नुपर्छ भने हाम्रो ज्योतिषी शास्त्रमा र अहिलेसम्म हामीले जे जति विधिहरू बताउँदैछौँ त्यसमा दुईटा नियम छ। त्यो दुईटा नियम यदि पुरा गर्न सकियो भने अवश्य नै एकदमै 100% जुन तपाईँको श्रीमानलाई कुनै सौताको नजर लागेको छ वा सौतासँग सम्बन्ध बसेको छ, तपाईँको घर परिवार बिग्रिन लाग्ने स्थिति भएको छ भने यो क्रिया तपाईँ अवश्य गर्नुहोला। एकजना बहिनीले कमेन्ट गर्नुभएको थियो, सौता छुट्याउने वा भगाउने विधि बताउनुहोला भनेर भन्नुभएको थियो। उहाँलाई सबभन्दा पहिला कमेन्टको लागि धेरै धेरै धन्यवाद। र आजको यस भिडियोमा हामी त्यही सौतालाई कसरी भगाउन सकिन्छ, हटाउन सकिन्छ त्यसको बारेमा चर्चा गर्दैछौँ। यदि तपाईँ पनि यस्तो समस्यामा पिल्सिराख्नु भएको छ, यस्तो समस्या तपाईँको पनि छ भने हाम्रो भिडियो पुरा हेरेर हामीले साथ दिनुहोला। यदि तपाईँको पनि घर परिवारमा बिग्रिने स्थिति आएको छ, तपाईँको श्रीमानको अरू परस्त्रीसँग सम्बन्ध छ, त्यो तपाईँ हटाउन चाहनुहुन्छ भने हाम्रो भिडियो पुरा हेरेर हामीलाई साथ दिनुहोला। यसमा हामी जति पनि विधि बताएका छौँ एकदमै सिद्ध गरिएका र पौराणिक कालदेखि चल्दै आएका विधि हुन्। र सौता भगाउनको लागि सबभन्दा पहिला दुईटा विधि छन्। एउटा के छ भने सम्मोहन, जुन आफ्नो श्रीमानलाई सम्मोहन गर्नुपर्छ। अर्को चाहिँ उच्चाटन छ, जुन त्यो व्यक्तिको मनमा जुन आफ्नो सौता छ त्यसको मनमा आफ्नो श्रीमानप्रति खिन्न भावना चाहिँ उत्पन्न गराउनुपर्छ। र सम्मोहनको लागि तपाईँ के गर्नुपर्छ भने दुईटा चिजको आवश्यकता पर्छ, एउटा देशी कपुर र अर्को कामाख्या सिन्दुर। देशी कपुर जब तपाईँ सुत्न जानुहुन्छ त्यो बेला देशी कपुर आफ्नो सिरानी तल राख्नु र कामाख्या सिन्दुर तपाईँ आफ्नो श्रीमानको सिरानीको तल राख्नुहोला। र जब जुन देशी कपुर छ, देशी कपुरलाई के गर्नु भने भोलि बिहान जब तपाईँको श्रीमान उठ्नुहुन्छ त्यो बेला तपाईँको श्रीमानलाई के भन्नु भने जलाउन लगाइदिनु। जब तपाईँको श्रीमान जलाउनुहुन्छ र तपाईँ के गर्नु भने त्यो जुन कामाख्या सिन्दुर छ त्यो सिन्दुर आफ्नो घरमा अलिकति छर्क्नु होला र अलिकति जुन उब्रिन्छ त्यो आफ्नो सिधोमा लाउनु होला। त्यसपछि तपाईँको काम एकदमै सल्भ हुनेछ, सिद्ध हुन्छ। र के गर्नु होला भने जुन तपाईँको चाहना छ, चाहना पनि मन मनै जपिराख्नु होला। योबाट के हुन्छ भने तपाईँको सिद्ध हुने जुन चाहना छ एकदमै चाँडै पुरा भएर जानेछ। योबाट तपाईँको सम्बन्धमा जुन उतार चढाव थियो, जुन सम्बन्धमा दरार भएको थियो, त्यो प्रति तपाईँको जति पनि मायामा आएका रुकावटहरू छन्, श्रीमान श्रीमती बीचको जुन टेन्सन छन्, दरार छन्, त्यो समाधान भएर जानेछ। यो क्रिया अवश्य गर्नुहोला। यसका साथसाथै उच्चाटन पनि तपाईँले गर्नु एकदमै आवश्यक छ, किनकि जब प्रेम हुन्छ त्यसपछि दुई व्यक्ति बीचको एकदमै मिलन भएको हुन्छ, त्यसलाई तोड्नु एकदमै अन्त्य आवश्यक हुन्छ। र त्यो तोड्ने कसरी? अहिले त हामी तपाईँको श्रीमानको माया पाउनको लागि यो क्रिया बताएँ कि श्रीमानको माया पाउनको लागि तपाईँले सुत्ने बेलामा देशी कपुर छ आफ्नो सिरानी राख्नुहोला र कामाख्या सिन्दुर उहाँको सिरानीमा राखिदिनु होला। भोलि बिहान उठ्ने बित्तिकै त्यसलाई उहाँको हातबाट, आफ्नो श्रीमानको हातबाट जलाउन लाउनु होला। र जुन कामाख्या सिन्दुर छ त्यो सिन्दुर अलिकति आफ्नो बेडको तल वा घरमा छर्केर त्यो सिन्दुर आफू लाउनुहोला। यो क्रिया गरिसकेपछि जुनसुकै महिनाको अष्टमी तिथि वा शनिबारबाट एउटा क्रिया छ, त्यो यदि गर्नुभयो भने तपाईको उच्चाटनको पनि काम हुन्छ। अर्थात् तपाईको श्रीमानप्रति जुन त्यो केटी छ, आइमाई छ, त्यसको मनमा एउटा खिन्नता पैदा हुन्छ र तिनीहरू बीच दरार पैदा हुन्छ, त्यसलाई उच्चाटन भन्छ। यो क्रिया पनि सँगसँगै गर्नुपर्छ। त्यसपछि के हुन्छ भने दुईटै क्रिया एकैचोटि गरियो भने एकदमै चाँडैभन्दा चाँडै त्यो व्यक्ति तपाईको श्रीमानलाई छोडेर जान सक्छ। अर्थात् तपाई सौतामा हुनुहुन्छ भने त्यो सौता तपाईको श्रीमानलाई छोडेर जान सक्छ। यो क्रिया अवश्य नै गर्नुहोला। त्यसको लागि के गर्नुपर्छ भने उच्चाटनको लागि सबभन्दा पहिला बजारबाट जहाँ पूजाका सामग्री केन्द्रहरूका सामानहरू पाइन्छ त्यहाँबाट एउटा दुर्गा यन्त्र किनेर ल्याउनुहोला र यो क्रिया जुनसुकै महिनाको अष्टमी तिथि वा शनिबारबाट सुरु गर्नुहोला। रातिको जब 11 बज्छ त्यो बेला नुहाई धुवाई गर्नुहोला र रातो वस्त्र धारण गर्नुहोला। रातो वस्त्र धारण गरिसकेपछि के गर्नु भने तपाई दक्षिणतिर आफ्नो मुख गरेर एउटा आसन लाउनुहोला र त्यसमा बस्नुहोला। बसिसकेपछि आफ्नो अगाडि त्यो दुर्गा यन्त्र र जो तपाईको सौता छ त्यसको फोटो पनि सँगसँगै राख्नुहोला। त्यो फोटो पनि आफ्नो अगाडि राख्नुहोला र एउटा मन्त्र म तपाईलाई दिँदैछु, त्यो मन्त्रलाई 51 माला जप गर्नुहोला। 51 माला जब जप हुन्छ त्यो मन्त्र सिद्ध हुन्छ र लगातारी रूपमा 3 दिनसम्म लगातार रूपमा गर्दै जानुहोला। मन्त्र रहेको छ, यहाँ हामी स्क्रिनमा पनि तपाईले देखाउँदैछु, यहाँबाट पनि तपाई लेख्न सक्नुहुनेछ। मन्त्र रहेको छ ओम दुम दुर्गाय अमुकम उचटाय उचटाय शीघ्र सर्वशत्रु बाधा नाशाय नाशाय फट। ओम दुम दुर्गाय अमुकम उचटाय उचटाय शीघ्र सर्वशत्रु बाधा नशाय नशाय फट। यो मन्त्र यत्तिका प्रचण्ड र प्रभावशाली छन् कि जब तपाई 3 दिनसम्म लगातारी रूपमा 51 मालाका दरले जप गर्नुहुन्छ त्यसपछि यसको चमत्कार तपाई हेर्न सक्नुहुनेछ। र जति पनि तपाईको प्रेममा आएका रुकावटहरू छन्, तपाईको श्रीमान श्रीमती बीचमा जुन समस्या आएका छन् र सौताले जुन राज गरिरहेका छन् त्यो छोडेर तपाईको श्रीमानलाई जान्छ। यो क्रिया अवश्य नै तपाई गर्नुहोला। तपाई पहिलोचोटि हाम्रो च्यानलमा आउनुभएको छ, हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला, ताकि यस्तै यस्तै खालका भिडियोहरू लिएर हामी आउने गर्छौँ। आजको भिडियोमा यति नै। यदि तपाईसँग पनि कुनै समस्या, सल्लाह, सुझाव या प्रतिक्रिया छ भने हामीलाई कमेन्ट गर्नुहोला। हामी त्योसँग सम्बन्धित भिडियो बनाएर पनि यहाँहरूमाझ आउने नै छौँ। यतिन्जेलसम्म हाम्रो भिडियो हेरेर साथ दिनुभएकोमा तपाई सम्पूर्णलाई धेरै धेरै धन्यवाद।